कलेजको कोठाको हावा बाक्लो थियो, व्हाइटबोर्ड मार्कर र धुलोको गन्धले भरिएको। बाहिर झ्यालपारी काठमाडौँको जीवन्त अस्तव्यस्त सङ्गीत गुन्जिरहेको थियो, तर यहाँभित्र म्याक्रो इकोनोमिक्सको लेक्चर एक नासको अर्थहीन भुनभुनाहटमा सीमित थियो। 17 वर्षीया सजनीको निम्ति यो सबै एउटा रङ्गमञ्च थियो, जहाँ ऊ आफ्नो भूमिका बिर्सेर बसेकी थिई। उसको शरीर कक्षाकोठाको एउटा धातु र काठको डेस्कमा थियो, तर उसको मन बाहिरको कोलाहलमा भौतारिरहेको थियो। कलेजको सादा, अलि नमिलेको युनिफर्मले उसको सानो ज्यानलाई निलेको थियो। आफूलाई गुमनाम बनाउने यो प्रयासले उल्टै उसलाई झन एक्लो र असम्बन्धित देखाइरहेको थियो। उसको नजर झ्यालबाट देखिने वसन्तपुर दरबार क्षेत्रको छानामाथि गएर अड्कियो। त्यहीँ उसको विगत थियो, उसले त्यागेर आएको संसार। अनि अचानक कक्षाकोठाको कृत्रिम उज्यालो धमिलो भयो। प्रोफेसरको आवाज टाढा कतै हरायो। उसको आँखा अगाडि दरबार क्षेत्रको विशाल तलेजु घण्टा देखा पर्यो, तर त्यो अहिलेको जस्तो थिएन। काँसको सतहमा माकुराको जालो झैँ फैलिएको एउटा गहिरो चिरा थियो। त्यो चिराबाट एउटा शब्दहीन चित्कार निस्किरहेको थियो, निराशाको एउटा मौन तरङ्ग जसले पुरै उपत्यकालाई हल्लाइरहेको थियो। कोठाको बाफिलो हावालाई चिर्दै एउटा अप्राकृतिक चिसोले उसको शरीरलाई छोयो। उसले अचेतन रूपमा आफ्नो औँलाले झ्यालको सिसामा जमेको बाफमा तेस्रो आँखाको आकार कोरी। एकैछिनमा उसलाई होस आयो। ऊ झस्की। उसले हतार हतार त्यो आकृति मेटाई, आफूले कुनै अपराध गरे झैँ। त्यो देवीको भूत थियो जसलाई ऊ पन्छाउन खोजिरहेकी थिई। त्यो डरलाग्दो दृश्यको झझल्कोबाट उम्किन सजनी असन बजारको भिडमा मिसी। उसलाई आशा थियो, बजारको कोलाहल, मानिसहरूको आवतजावत र अनेक थरी गन्धले उसको मनलाई बहलाउनेछ। यहाँको हावामा सयपत्री फूलको बासना, तातातातो समोसा र मसलाको मगमग अनि मोटरसाइकलको धुवाको तीखो गन्ध एक आपसमा घोलिएका थिए। साँघुरा गल्लीहरू मानिस, साइकल र ठेलागाडाले खचाखच थिए। यो इन्द्रियहरूको विस्फोटले उसलाई वर्तमानमा फर्काउला भन्ने उसको सोच थियो। तर त्यो चिसो फेरि फर्कियो, पहिलेभन्दा शक्तिशाली र डरलाग्दो भएर। यो अब कुनै सम्झना मात्र थिएन, यो एउटा सरुवा रोग जस्तै थियो। उसले सधैँ देखिरहने एउटा तरकारी बेच्ने साउनीको अनुहार हेरी। हिजोसम्म हँसिली देखिने ती साउनीको अनुहार आज अनौठो गरी बिग्रिएको थियो। उनका आँखाहरू चिसा र शङ्कालु थिए। उनले अचानक आफ्नै अगाडि उभिएको एकजना अलमल्ल परेको ग्राहकलाई चोरीको आरोप लगाइन्। उनको आवाजमा निराधार घृणा भरिएको थियो। नजिकै एउटा भुस्याहा कुकुर आफ्नै छायादेखि डराएर भुक्दै गोल गोल घुमिरहेको थियो। सजनीले एउटा दुष्ट उपस्थितिको महसुस गरी। कर्कोटक। यो कुनै भौतिक राक्षस थिएन, बरु सहरको चेतनामा फैलिरहेको एउटा मानसिक विष थियो, जसले डरलाई बढाउँदै थियो र छिमेकीहरूलाई अपरिचित बनाउँदै थियो। आत्तिएर सजनी नजिकैको पुस्तक पसलमा आफ्नो सहपाठी रूपेशलाई खोज्दै पुगी। रूपेश किताबको चाङबीच उभिएर केही पढिरहेको थियो। "रूपेश," उसको आवाज काँपेको थियो, मैले केही देखेँ।" रूपेशले किताबबाट नजर उठाएर उसलाई हेऱ्यो। उसको जिन्स र वैज्ञानिक चित्र भएको टी-सर्टले उसलाई व्यावहारिक र आधुनिक देखाएको थियो। उसका आँखामा कुनै व्यङ्ग्य थिएन, बरु एउटा गम्भीर विश्लेषणात्मक चिन्ता थियो। "के देख्यौ सजनी? तिमी ठिक छौ?" सजनीका शब्दहरू हतारमा टुक्रा टुक्रा भएर निस्किए। उसले कक्षाकोठाको दृश्य, तलेजु घण्टाको चिरा र असनमा देखेको अनौठो डरको बारेमा बताउन खोजी, तर उसको आफ्नै आवाज उसलाई पागलको प्रलाप जस्तो लागिरहेको थियो। रूपेशले धैर्यपूर्वक उसको कुरा सुन्यो। उसको अनुहारमा सहानुभूतिको भाव थियो। "हेर सजनी," उसले नम्रतापूर्वक भन्यो, "मेरी बहिनीलाई पनि यस्तै हुन्छ। उसलाई सिजोफ्रेनिया छ।" यो सुनेर सजनीको मुटु चसक्क भयो। "म यो भन्न खोजेको होइन कि तिमीलाई पनि त्यही भएको छ," रूपेशले हतारिँदै थप्यो, "तर तिम्रो बाल्यकाल सामान्य थिएन। तिमी एउटा बन्द कोठामा हुर्कियौ, जीवित देवीको रूपमा। त्यो आफैमा एउटा ठूलो मानसिक आघात हो। सायद तिमीले जे देखिरहेकी छौ, त्यो त्यही आघातको मनोवैज्ञानिक प्रतिध्वनि हो।" उसले एकछिन रोकेर सजनीको आँखामा हेऱ्यो। "तिमीले कुनै थेरापिस्टसँग कुरा गर्नुपर्छ। कसैले तिमीलाई आफ्नो विगतको आघात र वर्तमानको वास्तविकता छुट्याउन मद्दत गर्न सक्छ।"
रूपेशको हरेक शब्दमा उसको इमान्दार चिन्ता झल्किन्थ्यो, तर सजनीका लागि ती शब्दहरू सिसाका टुक्राहरू जस्तै थिए, जसले उसको अन्तिम आशालाई पनि छिया छिया पारिदियो। कसैले त उसलाई विश्वास गर्ला भन्ने लागेको थियो। ऊ पूर्ण रूपमा एक्लो महसुस गर्दै थिई, चकनाचुर भएकी थिए। घर फर्कने बाटोमा उसको मनमा एउटा द्वन्द्व चलिरहेको थियो। के उसले आफू टुक्रिएको स्वीकार गरेर सामान्य बन्न मद्दत माग्नुपर्छ वा त्यो ईश्वरीय अनुभूतिमा विश्वास गर्नुपर्छ जसलाई सारा संसारले अब अस्तित्वमा छैन भन्छ? ऊ एउटा व्यस्त चोकमा आएर रोकियो। गाडी र मानिसहरूको भिडभाड थियो। यो चोक उसको अगाडिको छनौटको प्रतीक जस्तो थियो। सामान्य जीवनको बाटो जसले उसलाई उपचार र तर्क दिन्थ्यो वा त्यो अँध्यारो खतरनाक बाटो जसले उसका दृश्यहरूलाई वास्तविकता मान्थ्यो। ऊ जेब्रा क्रसिङमा पाइला चाल्न मात्रकै लागि उसको आँखाको छेउबाट केही हलचल भयो। फोहोरले भरिएको गल्लीबाट विशुद्ध छायाको एउटा ट्यान्द्रो निस्कियो। त्यो एक सेकेन्डको लागि मात्र देखियो, तर त्यो वास्तविक थियो। त्यो छायाले बाटो काटिरहेको एकजना मानिसको ढाडमा छोयो। तुरन्तै त्यो मानिसको अनुहार चरम निराशाको मुखौडामा बदलियो। उसको हिँडाइमा जीवनको सम्पूर्ण आशा सकिए झैँ देखियो। कर्कोटक वास्तविक थियो। अब यो छनौट उसको मानसिक स्वास्थ्यको बारेमा मात्र थिएन। सजनीले एक कदम पछाडि सारी जेब्रा क्रसिङ र त्यसले वाचा गरेको सामान्य जीवनबाट। उसले आफ्नो नजर त्यो अँध्यारो गल्लीतिर फर्काई। असनको भित्री गल्लीको जालोमा हराउनु जति सजिलो थियो, चन्द्रमैजूको डेरा खोज्न त्यति नै गाह्रो। हरेक गल्ली उस्तै देखिन्थे, हरेक घरको मुख उस्तै लाग्थ्यो। मसला, धूप र मान्छेको पसिनाले बनेको एउटा मिश्रित गन्ध हावामा टाँसिएको थियो। सजनीले आफ्नो जिन्सको खल्तीमा हात घुसारी। यो सामान्य लुगा उसलाई अर्काको शरीरमा लगाएको जस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। कैयौं रात नसुतेर रातो भएको आँखा मिच्दा हिजो राति ऐनामा देखिएको धमिलो गाजलको धर्सो अझै गाढा भयो कि जस्तो लाग्यो। एउटा सानो काठको ढोका अगाडि ऊ उभी। ढोकामा पित्तलको सानो घन्टी झुन्डिएको थियो। उसले हिचकिचाउँदै घन्टी बजाई। भित्रबाट आएको आवाजसँगै ढोका खुलियो। कालो हाकु पटासीमा बेरिएकी चन्द्रमैजूको अनुहारमा सुरुमा जिज्ञासा थियो, तर सजनीलाई देख्ने बित्तिकै त्यो न्यानो चिन्तामा बदलियो। नानी, सजनी केही बोलिनन्। उसको गला बसेको थियो। चन्द्रमैजूले उसको हात समातेर भित्र तानिन्। त्यो सानो कोठा बाहिरको कोलाहलबाट बिल्कुलै फरक थियो। तामा र पित्तलका ससाना देवी देवताका मूर्तिहरू हरेक कुनामा थिए। हावामा घिउको दियो र गुगल धूपको बाक्लो मिठो बास्ना फैलिएको थियो। भित्तामा झुन्डिएका पुराना थाङ्काका रङहरू दियोको प्रकाशमा चम्किरहेका थिए। यो ठाउँ समयको एउटा सानो खल्ती जस्तो थियो, जहाँ बाहिरी संसारको कुनै असर थिएन। चन्द्रमैजूले उसलाई एउटा पुरानो चकटीमा बस्न इसारा गरिन् र आफै उसको अगाडि बसिन्। उनले सजनीको थकित अनुहारलाई नियालिन्। के भयो नानी, तिम्रो अनुहारमा त रात बितिसकेको छ। सजनीको आँखाबाट आँसुको ढिक्का खस्यो। उसले सुरु कहाँबाट गर्ने सोच्न सकिन। उसले देखेका छायाहरू, त्यो चिसो डर, मन्दिरको गजुरमा देखिएको त्यो आकृति, सबै कुरा उसको घाँटीमा आएर अड्कियो। उसले काँपेको स्वरमा सबै कुरा भन्न थाली। सुरुमा शब्दहरू टुटेफुटेका थिए, तर जब उसले चन्द्रमैजूको अनुहारमा शङ्काको सट्टा गहिरो चासो देखी, उसको बोलीमा प्रवाह आयो। उसले सबै कुरा भनी, त्यो सहरमाथि मडारिएको कालो बादलको बारेमा, मानिसहरूको आत्मामा फैलिएको शून्यताको बारेमा र त्यो कर्कोटक नामको डरलाग्दो उपस्थितिको बारेमा। उसले आफ्नो कुरा सिद्ध्याउँदा कोठामा गहिरो मौनता छायो। दियोको ज्वाला मात्रै हल्लिरहेको थियो। सजनीले सास रोकेर चन्द्रमैजूको प्रतिक्रिया पर्खी। उसलाई डर थियो, कतै चन्द्रमैजूले उसलाई पागल त सोच्ने छैनन्। तर चन्द्रमैजूको आँखामा डर थियो, अविश्वास होइन। उनले लामो सास फेरिन्। त्यो सास धूपको धुवासँगै हावामा बिलायो। कर्कोटक, उनले बिस्तारै फुसफुसाइन्। त्यो नाम उनको मुखबाट निस्कँदा कोठाको तापक्रम घटे जस्तो भयो। सजनीको मुटु ढुक्क फुल्यो। उसलाई विश्वास गर्ने कोही त थियो। त्यसो भए यो साँच्चै हो?
साँच्चै भन्दा पनि पुरानो हो नानी। चन्द्र मैजुको आवाजमा शताब्दीौंको थकान थियो। यो त धमिरा जस्तै हो। जब घरको जग कमजोर हुन्छ, जब आस्था र पूजापाठको ख्याल राखिँदैन, तब यस्ता पुराना जीवहरूले आफ्नो ठाउँ बनाउँछन्। यिनीहरूले आध्यात्मिक शून्यता नै खान्छन्। सजनीले राहतको सास फेरी। एउटा समाधान थियो, चन्द्र मैजुलाई थाहा थियो। तर चन्द्र मैजुको अर्को वाक्यले उसको त्यो आशालाई चकनाचुर पारिदियो। तर तिमीले यसलाई रोक्न सक्दैनौ। किन? म कुमारी थिएँ। थियौ नानी, थियौ। चन्द्र मैजुले उसको हात समातिन्। उनका हातहरू पूजाको अबिरले राता थिए। तिमीलाई सामान्य जीवनमा फर्काउने जुन तान्त्रिक विधि गरिएको थियो, तिम्रो सुरक्षाको लागि थियो। त्यसले तिम्रो दैवी शक्तिलाई स्थायी रूपमा बन्द गरिदियो, ताकि देवत्वको भारीले तिमीलाई कहिल्यै नथिचोस्। चन्द्र मैजुको आँखामा गहिरो पीडा थियो। कुमारीको शक्ति शुद्ध प्रकाश हो नानी, त्यसले आशीर्वाद दिन जानेको छ, तर यस्तो फोहोर र निराशाले भरिएको चिजसँग लड्न कहिल्यै सिकेको छैन। त्यो अँध्यारोलाई छुनु भनेको आफै दागदार हुनु हो। प्रसङ्ग 3। कुमारी घरको मौनता कान खाने खालको थियो। चन्द्र मैजुले अर्को उपाय खोज्न सकिन्छ कि भनेर उसलाई यहाँ ल्याएकी थिइन्, तर भित्र पस्ने बित्तिकै सजनीलाई लाग्यो यो उसको घर होइन, उसको पीडाको सङ्ग्रहालय हो। कुदिएका काठका झ्यालबाट छिरेको प्रकाशको धर्सामा धुलोका कणहरू नाचिरहेका थिए। हावामा पुरानो काठ र इतिहासको गन्ध थियो। हरेक कुनाले उसलाई उसको सुनौलो पिंजडाको याद दिलायो। त्यो एकान्त, त्यो मौनता, ती नियमहरू। कर्कोटकको प्रभाव यहाँ अझै शक्तिशाली थियो। उसले सजनीकै यादहरूलाई हतियार बनाएर उसमाथि प्रहार गरिरहेको थियो। एउटा धुलाम्बे कोठामा केही पुराना सामानहरू हेर्दै गर्दा उसको हात एउटा चिसो धातुको वस्तुमा ठोकियो। त्यो एउटा औपचारिक कट्टार थियो। त्यसको धारमा अनौठो बुट्टाहरू कुदिएका थिए। छुने बित्तिकै उसको शरीरमा अँध्यारो ऊर्जाको एउटा झट्का दौडियो। त्यो कुनै बिजुलीको झट्का जस्तो थिएन, बरु चिसो र घिनौलाग्दो थियो। त्यो झट्का त्यो कट्टारबाट आएको थिएन, बरु कट्टारको सम्पर्कले उसको भित्र लुकेको केही कुरालाई बाहिर निकालेको थियो र त्यो शक्तिलाई कर्कोटकले आफ्नो अँध्यारोले रङ्ग्याइदिएको थियो। त्यो शक्तिको तरङ्ग कोठामा फैलियो। नजिकै एउटा झ्यालको सिसा च्याट्ट गरेर फुट्यो। एकैछिनमा बाहिर आँगनमा झुन्डिएका मन्दिरका घन्टीहरू एकैसाथ बेतालमा बज्न थाले, मानौ कुनै अदृश्य हातले आतंकित भएर बजाएको होस्। अब कर्कोटकलाई थाहा भयो। उसलाई थाहा भयो कि सजनी को हो र ऊ एउटा खतरा हो। प्रसङ्ग 3। पाँचवटा कुराको नाम भन जुन तिमीले देख्न सक्छौ। रूपेशको आवाज टाढाबाट आए जस्तो लाग्यो। सजनी आफ्नो कोठाको ओछ्यानमा खुम्चिएर बसेकी थिई। उसको शरीर चिसो थियो, हातखुट्टा काँपिरहेका थिए। कुमारी घरबाट फर्केदेखि उसको दिमागमा निरन्तर कानेखुसी चलिरहेको थियो। त कमजोर छेस, त केही गर्न सक्दैनस्, त एक्लो छेस। सजनी, रूपेश उसको छेउमा बस्यो। उसको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। ल भन त, भुइँ, टेबल, किताब, पर्दा र मेरो जुत्ता। उसले सजनीको चिसो हात आफ्नो हातमा लियो। यो एउटा एङ्जाइटी अट्याक मात्र हो। तिमीलाई थाहा छ नि, तिम्रो दिमागले तिमीसँग खेलिरहेको छ। सजनीले केही भन्न खोजिन्, तर उसको दाँत किटकिटाइरहेको थियो। रूपेशको तार्किक कुराहरू, उसको व्यावहारिक समाधानहरू उसले लडिरहेको आध्यात्मिक युद्धको अगाडि कति खोक्रो सुनिन्थ्यो। उसलाई लाग्यो ऊ दुईवटा संसारको बीचमा फसेकी छ र ऊ कतैकी पनि होइन। त्यही बेला उनीहरूको टाउको माथिको बत्ती झिपझिप झिपझिप गर्न थाल्यो। त्यसको उज्यालो कोठामा अनौठो नाच देखाइरहेको थियो। रूपेशले अचम्म मान्दै माथि हेर्यो। फ्युज गएछ होला, उसले भन्यो, तर उसको आवाजमा एउटा अनौठो हिचकिचाहट थियो। त्यसपछि एउटा सानो टिक आवाजसँगै बत्ती निभियो। कोठा मधुरो अँध्यारोमा डुबियो। रूपेशले त्यसलाई संयोग मान्यो, तर उसको वैज्ञानिक दिमागमा शङ्काको एउटा सानो बिउ रोपियो। तर सजनीको लागि त्यो अँध्यारो एउटा सन्देश थियो। त्यही बेला उसको फोन बज्यो। सजनी दौडिएर चन्द्र मैजुको डेरा पुग्दा त्यहाँ डाक्टरहरू थिए। उसले भिड छिच्चाउँदै भित्र हेरी। चन्द्र मैजु ओछ्यानमा थिइन्, तीनवटा बाक्लो कम्बलले ढाकिएकी, तर पनि उनको शरीर थरथर काँपिरहेको थियो। उनको छालाको रङ खरानी जस्तो भएको थियो र आँखामा ज्वरोको डर थियो। सजनीलाई थाहा थियो, त्यो कुनै बिमारी थिएन, त्यो कर्कोटकको बदला थियो। उसले सजनीको एकमात्र सहारालाई निशाना बनाएको थियो, उसलाई
एक्लो पार्न। चन्द्र मैजुको शरीरमा उठेको हरेक कम्पन कर्कोटकको सन्देश थियो, बरफको भाषामा बोलिएको धम्की। त्यसले सजनीलाई एउटा साधारण विकल्प दिएको थियो, तेरो सहर कि तेरी साथी। र सजनीलाई थाहा थियो, उसले दुवैलाई बचाउन सक्दैन।
डाक्टरहरूले दिएको औषधिको गन्धले चन्द्र मैजुको कोठामा जमेको गुगल धूपको बास्नालाई निल्न खोजिरहेको थियो। त्यो एउटा अपवित्र अतिक्रमण थियो, विज्ञानको चिसो तर्कले आस्थाको न्यानो संसारमा गरेको हमला जस्तै। तर त्यो अतिक्रमणले कोठामा फैलिएको बर्फी चिसोलाई छुन सकेको थिएन। सजनीले आफ्नो हातको पछाडिपट्टिले चन्द्र मैजुको निधार छोई। छाला हिउँ जस्तै थियो। डाक्टरहरूले भनेका थिए, हामीले गर्न सक्ने सबै गर्यौं। त्यो वाक्य एउटा हारको स्वीकारोक्ति थियो। त्यो हार सजनीलाई मन्जुर थिएन। डाक्टरहरू र उसको बुवा गइसकेपछि कोठामा एउटा गहरौँ मौनता छायो। घडीको टिकटिक आवाज पनि त्यो मौनतामा डुबेको थियो। सजनीको हरेक सासमा एउटा छटपटी थियो। उसले कोठामा आँखा डुलाई। हरेक वस्तु, हरेक कुना चन्द्र मैजुको जीवनको कथा भनिरहेको थियो। भित्ताको ताकमा राखिएका पुराना हातले लेखिएका ग्रन्थहरू, कुनामा थुप्रिएका सुकेका जडीबुटीका मुठाहरू, भुइँमा ओछ्याइएको पुरानो सुकुल। यहाँ कतै यो आस्थाको सानो किल्लाभित्र कुनै जवाफ हुनुपर्छ, हुनैपर्छ। उसको नजर कोठाको कुनामा रहेको एउटा ठूलो काठको सन्दुकमा गएर अडियो। त्यो सन्दुक कोठाको अरू सामान जस्तो थिएन। त्यसमा कुदिएका बुट्टाहरू पुराना र अनौठा थिए, मानौ कुनै अर्कै युगबाट आएको होस्। चन्द्र मैजुले त्यसलाई कहिल्यै खोल्दैनथिन्। भन्थिन्, यसमा मेरा गुरुहरूका यादहरू छन्। एउटा झिनो आशाले उसको मुटुको ढुकढुकी बढायो। उसले घुँडा टेकेर सन्दुकको धुलाम्य बिर्कोमा हात राखी। काठ चिसो र चिल्लो थियो। बिर्कोमा ताल्चा थिएन, तर त्यो यति गहरौँ थियो कि मानौ त्यसलाई शताब्दीौंको रहस्यले थिचेको होस्। उसले आफ्नो सम्पूर्ण बल लगाएर त्यसलाई उचाल्न खोजी। उसको पाखुरा काम्यो, नङहरू काठमा गडे। एकैछिन त केही भएन, तर त्यसपछि एउटा कर्कश आवाजसँगै बिर्को पछाडि पल्टियो। भित्रबाट कपुर र पुरानो कागजको एउटा बाक्लो गन्ध बाहिर निस्कियो। त्यो गन्धमा समय जमेको थियो। भित्र रेशमका पुराना कपडाहरूले छोपेर राखिएको एउटा डायरी थियो। त्यसको छालाको गाता मक्किसकेको थियो र धागोले सिलाइएका पानाहरू पहेँला र कमजोर भइसकेका थिए। सजनीले काँपिरहेको हातले त्यो डायरी उठाई। पाना पल्टाउँदा सुकेको पात झैँ आवाज आयो। भित्र चन्द्र मैजुको होइन, कैयौं फरक फरक मानिसहरूका हस्ताक्षर थिए। हरेक लिखावट फरक थियो, कुनै प्रष्ट, कुनै अस्पष्ट। यो एउटा सन्दुक थिएन, यो त चितदारहरूको एउटा पुस्तकालय थियो, पुस्तान्तरण हुँदै आएको ज्ञानको भण्डार। उसले हतार हतार पाना पल्टाउन थाली। उसले के खोजिरहेकी थिई उसलाई थाहा थिएन। कुनै मन्त्र, कुनै विधि, कुनै उपाय। धेरैजसो लेखोटहरू सामान्य पूजाआजा र चाडपर्वका बारेमा थिए। उसको आशा मर्दै गइरहेको थियो। त्यसपछि एउटा पानामा उसको नजर अड्कियो। लिखावट धेरै पुरानो थियो, मसी ठाउँ ठाउँमा फिक्का भइसकेको थियो। त्यहाँ सयौं वर्ष पहिले सहरमा फैलिएको यस्तै एउटा आध्यात्मिक अनिकालको वर्णन थियो। विवरणहरू अहिलेको अवस्थासँग ठ्याक्कै मिल्थे। मानिसहरूमा फैलिएको शून्यता, मन्दिरहरूमा चढेको चिसो। सजनीको सासै रोकियो। उसले सास रोकेर पढ्न थाली। तर त्यो कथाको अन्त्यमा लेखिएको कुराले उसको दिमाग हल्लाइदियो। त्यो अनिकाललाई तत्कालीन कुमारीले रोकेकी थिएनन्। त्यो अनिकाललाई उनकी पूर्ववर्तीले रोकेकी थिइन्, एउटी भूतपूर्व कुमारीले। कसरी, किन? डायरीमा त्यसको कुनै स्पष्ट जवाफ थिएन। त्यहाँ केवल एउटा टुटेफुटेको कविताको अंश थियो। जसलाई फ्याँकियो त्यही ढुङ्गा घरको जग बन्यो, जुन शक्ति बिर्सियो त्यही उपेक्षित बहिलमा भेटियो। फ्याँकिएको ढुङ्गा, बिर्सिएको शक्ति। सजनीको दिमागमा बिजुली चम्कियो। उसले आफूलाई हेरी, आफ्नो सामान्य जिन्स र टी-सर्टमा। उसले आफ्नो मानवतालाई, आफ्नो साधारण जीवनलाई एउटा कमजोरी ठानेकी थिई। तर के हुन्थ्यो यदि त्यो कमजोरी होइन, शक्ति हो भने? के हुन्थ्यो यदि देवत्वबाट बाहिर निकल्नु नै त्यो अँध्यारोसँग लड्ने साँचो हो भने? कविताको अर्को हरफले उसलाई बाटो देखायो। उपेक्षित बहिल।
पाशुपाणी बहिल। पाशुपाणी बहिल सहरको मुटुमा लागेको एउटा पुरानो घाउ जस्तै थियो। कुनै बेला यो ठाउँ ज्ञान र साधनाको केन्द्र थियो होला, तर अहिले यो उपेक्षा र विस्मृतिको चिहान घर बनेको थियो। भत्किएका पर्खालहरूमा झार उम्रेको थियो। आँगनमा फोहोर र सुकेका पातहरूको थुप्रो थियो। हावा चिसो र गतिहीन थियो, मानौ यहाँ समय पनि मरेको होस्। यहाँको मौनता कुनै शान्त ठाउँको मौनता थिएन, यो त जीवनको अनुपस्थितिले जन्माएको शून्य थियो। सजनीले भित्र पाइला टेक्दा उसको शरीरमा काँडा उम्रियो। यहाँको चिसो चन्द्र मैजुको कोठाको भन्दा फरक थियो। यो चिसोमा एउटा भोक थियो, एउटा चेतना थियो। कर्कोटक यहाँ थियो। उसले सजनीलाई पर्खिरहेको थियो। उसले आँगन
रुपेशको वैज्ञानिक दिमागले हरेस खाइसकेको थियो। तर्कका सबै किल्लाहरू भत्किसकेका थिए। उसलाई अब मतलब थिएन कुनै कोइन्सिडेन्सको सिद्धान्तले यी घटनाहरूलाई व्याख्या गर्न सक्छ कि सक्दैन। उसलाई एउटा मात्र कुराको चिन्ता थियो, सजनी। उसको मनमा एउटा अज्ञात डरले डेरा जमाएको थियो, जसले उसको हरेक तर्कलाई निस्सार बनाइदिएको थियो। त्यही डरले उसलाई डोर्याउँदै यहाँसम्म, पाशुपाणी बहिलको अँध्यारो मुखसम्म ल्याइपुर्याएको थियो। उसले भित्र पाइला टेक्दा चिसोले उसलाई झम्टियो। यो मौसमको चिसो थिएन, यो त कुनै चिहानबाट उठेको जस्तो अप्राकृतिक र गहिरो चिसो थियो, जसले हाडसम्मै कमाउँथ्यो। टाढा इन्द्रजात्राको कोलाहल सुनिरहेको थियो, तर यहाँ त्यो उत्सवको कुनै प्रतिध्वनि थिएन। यहाँ त केवल एउटा गहरो मृत मौनता थियो। त्यही मौनताको बीचमा आँगनको मध्यमा एउटा आकृति लडिरहेको थियो, सजनी। ऊ ढुङ्गाको भुइँमा त्यसरी खुम्चिएकी थिई मानौ उसको शरीरबाट कसैले सम्पूर्ण ज्यान निकालेको होस्। उसको कपाल अनुहारमा छरिएको थियो। उसको जिन्स र गाढा रङको टप धुलोले सेताम्य भएका थिए। रुपेशको सास घाँटीमै अड्कियो। ऊ दगुरेर उसको छेउमा पुग्यो। सजनी? उसको आवाज चिन्ताले भरिएको थियो। ऊ उसको छेउमा घुँडा टेकेर बस्न मात्र के लागेको थियो, उसको आँखा आँगनको अर्को छेउको भित्तामा गयो। त्यहाँ एउटा छाया थियो, अरू छायाहरूभन्दा अस्वाभाविक रूपले गाढा। त्यो छाया भित्तामा स्थिर थिएन। रुपेशले आँखा झिमिक्क गर्यो। उसले जे देख्यो त्यो असम्भव थियो। त्यो छाया भित्ताबाट त्यसरी छुट्टियो जसरी कागजबाट मसीको थोपा छुट्टिन्छ। त्यो कुनै ठोस वस्तु थिएन, तरल अँध्यारोको एउटा डल्लो थियो। त्यो भुइँमा बग्यो, बिना कुनै आवाज, बिना कुनै घर्षण, र अर्को कुनाको अँध्यारोमा गएर बिलायो। यो एक सेकेन्डभन्दा पनि कम समयको लागि भएको थियो, तर त्यो एक सेकेन्डले रुपेशको संसारलाई सधैँको लागि बदलिदियो। उसको दिमागमा कुनै विस्फोट भएन, न त कुनै चिच्याहट नै निस्कियो। उसको सारा शङ्का, सारा वैज्ञानिक सिद्धान्तहरू एउटा चिसो शान्त सत्यको अगाडि खरानी भए। उसले काँपिरहेको हातले सजनीको काँधमा छोयो। उसको आवाज फुटेन, तर त्यसमा एउटा यस्तो दृढता थियो जुन पहिले कहिल्यै थिएन। सजनी, उसले भन्यो, म तिमीलाई विश्वास गर्छु। त्यो आवाजले सजनीको चेतनाको गहिराईमा कतै छोयो। ऊ पराजित थिई, रित्तो थिई, तर त्यो आवाज, रुपेशको आवाज उसको लागि एउटा सहारा बन्यो। उसको विश्वासको त्यो सानो झिल्कोले सजनीको दिमागमा लागेको अँध्यारो डढेलोलाई चिरियो र अचानक सबै कुरा प्रष्ट भयो। टुटेफुटेका टुक्राहरू आफै जोडिन थाले। फ्याँकिएको ढुङ्गा उसको मानवता थियो, जसलाई उसले कमजोरी ठानेकी थिई। भित्तामा रोइरहेकी कुमारीको आँसु शुद्धिकरणको लागि थिएन, त्यो त गहिरो मानवीय संवेदनाको प्रतीक थियो। उसको साँचो शक्ति दैवी प्रकाशमा होइन, मानवीय सम्बन्धमा थियो। चन्द्र मैजुप्रतिको माया, रुपेशसँगको यो जटिल मित्रता, आफ्नो यो कोलाहलपूर्ण अपूर्ण सहरप्रतिको माया। उसले देवी बनेर लड्ने होइन, उसले सजनी बनेर लड्ने हो। त्यही बेला इन्द्रजात्राको जुलुस सुरु भयो। धिमे बाजा र लाखेको घुङ्ग्रुको आवाजले आकाश गुन्जायमान भयो। तर त्यो उत्सवको आवाजसँगै बहिलबाट एउटा अदृश्य तरङ्ग बाहिर फैलियो। त्यो निराशाको तरङ्ग थियो। त्यो तरङ्गले छोएपछि भिडको उत्साह एकाएक सेलायो।
मानिसहरू एक अर्कासँग झर्किन थाले। सानातिना कुरामा झगडा हुन थाल्यो। हावामा एउटा अज्ञात त्रास फैलियो। सजनी बिस्तारै उठी। उसको शरीर अझै कमजोर थियो, तर उसको आँखामा एउटा नयाँ चमक थियो। उसले रूपेशलाई हेरी। उसको अनुहारमा अब डर थिएन, केवल विश्वास थियो। "यही बस," सजनीले भनी, "कसैलाई भित्र आउन नदेऊ।" रूपेशले केही बोलेन, केवल टाउको हल्लायो। ऊ उसको र त्यो अँध्यारो संसारको बीचमा एउटा पर्खाल बनेर उभियो। सजनी त्यो श्रापित मण्डलको बीचमा फर्की। यसपटक उसले कुनै मन्त्र उच्चारण गरिन, न त कुनै दैवी शक्तिको आह्वान नै गरी। ऊ केवल घुँडा टेकेर बसी र आफ्नो हात त्यो चिसो ढुङ्गामा राखी। उसले आँखा चिम्ली र आफ्नो हृदयलाई खोलिदिई। उसले दैवी प्रकाशको होइन, आफ्नो जीवनको, आफ्नो अनुभवको धार बगाउन थाली। उसले आफ्नो यादहरूलाई त्यो ढुङ्गामा खन्याउन थाली। क्लासरुमको झर्को लाग्दो दिक्कदारी, सडक छेउको पानीपुरीको पिरो स्वाद, यही आँगनमा उसले भोगेको त्रास र भर्खरै रूपेशको विश्वासले जगाइदिएको त्यो शक्तिशाली आशा। चन्द्र मैजुको न्यानो काख, रूपेशको वैज्ञानिक तर्क, काठमाडौँको धुलो र धुवाँ, यो सबै उसको हिस्सा थियो, उसको मानवता थियो। कर्कोटकले उपेक्षा, डर र शून्यता खान्थ्यो। यो त उसको लागि विष थियो। यो कच्चा, जटिल मानवीय भावनाको मिश्रण, जसमा माया थियो, पीडा थियो, रिस थियो र हिम्मत थियो, त्यो सत्ताले पचाउन सकेन। त्यो सत्ताले पचाउन सकेन। त्यो कुनै शक्तिशाली हमला थिएन। यो त एउटा यस्तो खाना थियो जसलाई सिकारीले निल्न सकेन। त्यसले त्यो ऊर्जालाई खान खोज्यो, तर त्यो उसको घाँटीमा अड्कियो। एकैछिनमा बहिलभित्रको अँध्यारो पछाडि हट्न थाल्यो। त्यो तरल छायाहरू भित्तामा गएर सामान्य, स्थिर छायामा परिणत भए। त्यो अप्राकृतिक चिसो हरायो। बाहिर जात्राको भिडमा फैलिएको त्रास र झगडा एकाएक शान्त भयो। मानिसहरू अलमल्ल परे, मानौ कुनै नराम्रो सपनाबाट ब्युँझिएका हुन्। बहिलभित्रको हावा फेरि चल्न थाल्यो। सजनी त्यही घुँडा टेकिरहेकी थिई, थकित तर पूर्ण। उसको मुखबाट निस्केको बाफ त्यो सफा भएको हावामा प्रष्ट देखियो। तर हप्तौंपछि सजनी एउटा मन्दिरको छानामा उभिएकी थिई। तल काठमाडौँ उपत्यका हजारौं बत्तीहरूले चम्किरहेको थियो। हावा चिसो र सफा थियो। उसले सामान्य कुर्ता लगाएकी थिई। उसको अनुहारमा शान्ति र आत्मविश्वास थियो। तल एउटा घरको बार्दलीमा चन्द्र मैजू बसेर चिया पिइरहेकी थिइन्। उनको स्वास्थ्यमा सुधार आइरहेको थियो। अलि पर रूपेश केही युवाहरूको समूहलाई लिएर पाशुपानी बहिलको सफाई गरिरहेको थियो। उनीहरूको हाँसोको आवाज हावामा गुन्जिरहेको थियो। त्यो उपेक्षित ठाउँले फेरि जीवन पाइरहेको थियो। सजनीको आँखामा अब कुनै डर थिएन, केवल एउटा सजगता थियो। ऊ न त दरबारकी देवी थिई, न त क्लासरुममा हराएकी केटी। उसले आफ्नो विगत र वर्तमानलाई स्वीकार गरेकी थिई। ऊ अब यो सहरको अदृश्य संरक्षक थिई, प्राचीन र आधुनिक संसारलाई जोड्ने एउटा पुल, जो सधैँ जागा रहन्छ।